ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता प्रेम देसारको संयोजकत्वमा आन्दोलन सफल भएको छ।
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राज्य कायम गर, हिन्दू राज्य कायम गर, कायम गर। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद।
नमस्कार। देशमा मौलाउँदै गएको भ्रष्टाचार, चरम मूल्यवृद्धि र किसानहरूले समयमा मल बीउ बिजन प्राप्त गर्न नसकेको यो वर्तमान अवस्था हेर्ने भने समस्त नेपाली जनताहरूको जनजीविकासँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर, केन्द्रित रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यी मुद्दाहरूलाई आफ्नो मुद्दा बनाएर विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आज मात्रै देशका विभिन्न स्थानहरूमा नेपाली जनताहरूलाई प्रत्यक्ष रूपमा ढाड सेक्ने गरी गरिएको यो मूल्यवृद्धि र नेपाली कृषकहरूले मल बीउ बिजन नपाएको सङ्घीयताको कारणले गर्दाखेरि भ्रष्टाचारमाथि केन्द्रदेखि तल गाउँपालिकासम्म व्याप्त रहेको भ्रष्टाचारले नेपाललाई श्रीलङ्का बनाउने दिशातर्फ केन्द्रित रहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले देशका विभिन्न स्थानहरूमा राके जुलुस गर्दै विरोध प्रदर्शन गरेको छ। ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता प्रेम देसारको संयोजकत्वमा आन्दोलन सफल भएको छ।
हामीलाई विषय हामीले रिक्वेस्ट गर्दाखेरि हुन्छ, शान्तिपूर्ण गर्नुहोस् भन्दाखेरि साथी चोकाउनु र बिचमै उहाँहरूले हस्तक्षेप गर्नुभयो र यो विषयको म घोर भर्सना पनि गर्न चाहन्छु। र प्रहरी भनेको साथी हो भने तर हामीलाई आज यो प्रहरी साथीको चाहिँ हामीलाई अनुभव भइरहेको छैन, किनभने प्रहरीले पनि जहिले पनि जनतालाई मात्रै किन सम्पूर्ण मूल्य वृद्धिको तपाईँको आन्दोलन गर्दाखेरि पनि किन प्रहरीले चाहिँ तपाईँको गरिब जनताहरूलाई माथि नै गरिन्छ। त्यसकारण म यसको घोर भर्सना गर्ने र फेरि पनि एकचोटि नारामा सम्पूर्ण साथीहरूलाई साथीहरूमा हार्दिक अनुरोध गर्दै प्रहरी हस्तक्षेप मुर्दाबाद, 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 प्रहरी हस्तक्षेप मुर्दाबाद, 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 प्रहरी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शान्तिपूर्ण जुलुसमा आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीहरू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मसाल जुलुसमा उपस्थित सम्पूर्ण मेरा राष्ट्रवादी योद्धाहरूलाई म सर्वप्रथम त विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामीले जुन यो महँगी भ्रष्टाचारको विरोधमा जुन एउटा आवाज निकाल्दै चाबुको बजारमा एउटा सशक्त रूपबाट तपाईँको जुन छ नि हरेक व्यक्तिका कुराहरू चाहिँ राम्रो रूपमा एउटा आवाज निकालेर हामीले आज मसाल जुलुस गरेको थिएँ। जुन मसाल जुलुसमा सुरक्षाकर्मीहरूले तपाईँको एउटा हस्तक्षेप गरेर हामीलाई चाहिँ यो कार्यक्रम बिथाउने प्रयास गर्यो, त्यो दुःखदायी र निन्दनीय कुरा हो। र साथी, अब सबभन्दा पहिला त तपाईँको हामी आज किन यस कार्यक्रममा यस विरोध कार्यक्रम गरिरहेको छौँ भन्दा तपाईँको जुन किसानले यहाँ मल पाइरहेको छैन, किसान भन्ने बेलामा त 95% यहाँ हाम्रो कृषि प्रधान देशमा एउटा मानव रोपेर मुरी फलाउने बेलामा चाहिँ तपाईँको यो राज्यले हामीलाई मल समेत पनि दिन सकिरहेको छैन। जनता यहाँ किन सुतिरहेछ त्यो मैले थाहा पाउन सकिरहेको छैन। विकासको नाममा यहाँ देश नै बन्दकी राखेर, विकासको नाममा यहाँ देश नै बन्दकी राखेर जुन तपाईँको एमाले भनौँ काङ्ग्रेस भनौँ र सरकार चलाउने व्यक्तिहरूले यहाँ चाहिँ तपाईँको जनतालाई निकै दुःख दिइरहेको छ। विकासकै नामको कुरा गर्नुपर्दा विकासको नाममा यहाँ गलत काम गरिरहेको छ। जुन यो बाटोकै कुरा एउटा बाटो जुन विकासको एउटा नारा दिएर सम्पूर्ण सारा जनतालाई यहाँ दुःख दिइरहेको तपाईँहरू सबै देखिरहनु भएको कुराहरू हो। अब शान्ति सुरक्षाको नाममा यहाँ आज देखिहाल्नुभयो, तपाईँको यहाँ शान्ति सुरक्षाको नाममा प्रहरी सबै हाम्रो दाजुभाइ हो, प्रहरी हाम्रो साथी हो, तर पनि तपाईँको चाहिँ उहाँहरूलाई पनि एउटा नीति निर्देशन दिएर हामीलाई दबाउने काम गर्यो। यो एकदम दुःखदायी र निन्दनीय कुरा हो। प्रभुको चाहना भनेको सुशासन सुव्यवस्था कायम गर्ने हाम्रो चाहना हो र त्यसैले आउँदो अब मङ्सिरमा हुने चुनावमा हामीलाई अत्याधिक अत्याधिक बहुमत दिएर एउटा सुशासन, देशमा सुशासन कायम गर्ने वातावरण सिर्जना गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यहाँ एमाले, काङ्ग्रेस, माओवादी हाम्रो राजनीतिक तपाईँको एउटा शक्तिको विकल्प होइन। यो देशमा अहिले शक्तिको रूपमा उदय भएका हामी हो, राप्रपा हो। त्यसैले हामीलाई तपाईँको जुन अब आउने स्थानीय चुनावमा अत्याधिक बहुमत दिएर हामीले जिताइदिनुहुन्छ भने हामी कल्पना गर्दछौँ। र पहिचान र सभ्यताको कुराहरू गर्नुपर्दा यहाँ जुन यो राष्ट्र, यो ठाउँ, यो नेवारी बस्ती हाम्रो जुन तपाईँ कोलम्बस र अमेरिकाबाट लगाउनुभन्दा अगाडिको यो एउटा हाम्रो इतिहास बोकेको ठाउँ थियो र तपाईँको जुन आज यो नेताहरूको अकर्मण्यताको कारणले गर्दा आज हामी जर्जर अवस्थामा यहाँ चाहिँ मतलब बाँच्नु परिरहेको छ, बाटिएर भइरहेको छ। यति भन्दै आज यहाँ उपस्थित सम्पूर्ण मेरा मित्रजनहरू, मेरा राष्ट्रवादी सहयोद्धाहरू सबैलाई पुनः एकपटक धन्यवाद दिँदै आजको कार्यक्रम प्रहरी हस्तक्षेपको कारणले गर्दा हामी छुट्याउनु पर्ने बाध्यता भयो। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राज्य कायम गर, हिन्दू राज्य कायम गर, कायम गर। प्रहरी दमन मुर्दाबाद, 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 मुर्दाबाद। हाम्रो सम्पूर्ण कार्यक्रम यही विसर्जन भएको आह्वान गर्छु।
धन्यवाद।